New Zealand seasonal work visa. Hello everyone, welcome back to my Tech Samal channel. आजको यस भिडियोमा विशेष गरी तपाईहरुको माझमा चाहिँ न्युजिल्यान्ड सिजनल वर्क भिसाको बारेमा तपाईलाई बताउन गइरहेको छु। हामीले चाहिँ मोबाइलबाट सजिलो तरिकाले चाहिँ एप्लाई गर्न सकिन्छ। यदि हजुरहरू न्युजिल्यान्ड सिजनल वर्क भिसाको लागि तपाईहरु चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म तपाईले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। तपाईहरुको चाहिँ उमेर चाहिँ 18 वर्षभन्दा माथि छ भने चाहिँ यसको लागि तपाईले एप्लाई गर्न सक्नुहुनेछ। जसको लागि चाहिँ हामीलाई चाहिँ न्युजिल्यान्ड स्टाइलको कभर लेटर र सिभी चाहिन्छ। र हामीले चाहिँ कसरी एप्लाई गर्ने, कुन साइट रहेको छ, म तपाईलाई चाहिँ सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। जसको अवधि भनेको चाहिँ 6 महिनाको लागि हुन्छ। त्यहाँनिर चाहिँ विभिन्न कामहरूको लागि हामीले सिजनल भिसामा एप्लाई गर्न सकिन्छ। र हामीले चाहिँ न्युजिल्यान्ड स्टाइलको सिभी, हामीले कभर लेटरहरू कसरी बनाउने यो च्यानलमा मैले भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्नुहोला। यदि तपाईँले बनाउनु सक्नु भएन भने, होइन तपाईँले जान्नु भएन भने चाहिँ मलाई तपाईँले सम्पर्क गर्नुहोला। फेसबुकमा मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखेको छु, मलाई तपाईँले सम्पर्क गर्नुहोला, मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गर्नु नभुल्नुहोला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ।
यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, म यहाँनिर चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरू चाहिँ न्युजिल्यान्ड सिजनल वर्क भिसाको लागि तपाईँहरू जब एप्लाई गर्न चाहनुहुन्छ भने भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। तपाईँले चाहिँ मोबाइल छ भने तपाईँहरू मोबाइलको क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ। मोबाइलबाट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने मोबाइलको तपाईँले डेस्कटप मोडलाई तपाईँले चाहिँ थ्री डटमा गएर तल डेस्कटप मोडलाई अन गर्नुहोला। तपाईँहरूसँग पिसी ल्यापटप छ भने भइगयो। अब यहाँनिर तपाईँहरू क्रोम ब्राउजर गुगलमा आउनु भइसकेपछि यहाँनिर तपाईँले चाहिँ न्युजिल्यान्ड सिजनल भिसा भनेर तपाईँले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ New Zealand seasonal work visa भनेर तपाईँले सर्च गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ। यति गर्नु भइसकेपछि अलिकति तल आउनु होला। अलिकति तल आइसकेपछि यहाँनिर चाहिँ immigration of New Zealand, immigration New Zealand भनेर supplementary seasonal employment work visa भनेर यहाँनिर लेखिन्छ, देख्न सक्नुहुन्छ, लेखेको हामीले पाउँछौँ। अब सिजनल वर्क भिसा पनि न्युजिल्यान्डको लागि दुई प्रकारको हुन्छ। एउटा भनेको चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ रिकोनाइज्ड भनेर अलिकति तल छ, यसको बारेमा म भिडियो बनाउने छु। अब अहिले चाहिँ मैले तपाईँलाई चाहिँ सप्लिमेन्ट्रीबाट कसरी एप्लाई गर्ने होइन, यहाँनिर तपाईँहरू जानुपर्ने हुन्छ। यहाँ मैले इन्ट्री गरिसकेको छु। यहाँ तपाईँले जानु भइसकेपछि यहाँनिर चाहिँ सप्लिमेन्ट्री सिजनल इम्प्लोइमेन्ट भिसा भनेर यहाँनिर लेखेको तपाईँले पाउनुहुन्छ है त। लोगो यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति तल आउनु भइसकेपछि यहाँनिर चाहिँ लेन्थ अफ स्टे भनेको छ तपाईँको, त्यहाँनिर चाहिँ तपाईँको समय अवधि भनेको 6 महिनाको हुन्छ, 6 मन्थको हुन्छ। एज रेन्ज भनेको छ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ 18 वर्ष पुरा पुगेपछि मात्र हामीले यहाँनिर चाहिँ 18 वर्ष माथिकोले एप्लाई गर्न सकिन्छ। कोटा भनेको छ इच इयर भनेको हरेक वर्षमा हामीले यहाँनिर एप्लाई गर्न सकिन्छ सिजनमा। कस्ट भनेको छ अब यहाँनिर हामीले पैसा पनि लाग्छ, तर यहाँनिर चाहिँ अहिले नै पैसा लाग्दैन एप्लाई गर्नको लागि, तपाईँले एक रुपियाँ पनि पैसा खर्च गर्नु पर्दैन। जब तपाईँले स्पोन्सर आउँछ उताबाट, तपाईँले हायरिङ गरेपछि त्यहाँनिर हामीले चाहिँ भिएफएसमा गएर चाहिँ $700 चाहिँ तिर्नुपर्ने रहेछ। यहाँ देख्न सक्नुहुनेछ कस्ट रहेको छ। त्यसपछि त्यहाँनिर चाहिँ प्रोसेसिङ टाइम भनेको चाहिँ processing time is a priority भनेको चाहिँ देख्न सक्नुहुन्छ। प्रोसेसिङ टाइम भनेको तपाईँको स्किल्स भिजा अनुसार लाग्छ होइन। अब त्यहाँ भिएफएसमा गएर तपाईँले त्यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू गरेपछि 1 वर्ष 2 वर्षसम्म लाग्न सक्छ। अब यहाँनिर हामीले एप्लाई गर्नको लागि चाहिँ अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ with this visa you can भनेको चाहिँ यहाँनिर supplementary seasonal employer SSE list भनेर यो लिस्ट एरो रहेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले टच गरिदिनु होला। यहाँ टच गर्नुभयो भने सप्लिमेन्ट्री सिजनल इम्प्लोयर्स लिस्ट भनेको छ। यो अब साइट भनेको चाहिँ तपाईँको चाहिँ इम्प्लोयरहरूको लागि चाहिँ रहेको छ मेन होइन। काम दिनेहरूले चाहिँ होइन, जस्तै सिजनल वर्क भिसामा काम दिनेहरूले चाहिँ यो साइटमा चाहिँ उनीहरूको कम्पनी राखेको हुन्छ, कम्पनीको लिस्ट हामीले पाउँछौँ। अब अलिकति तल आउनु होला। अलिकति तल आउनु भइसकेपछि यहाँनिर चाहिँ सप्लिमेन्ट्री सिजनल इम्प्लोयर्स भनेको छ काम दिनेमा कम्पनीको टन्नै यहाँनिर हामीले पाउँछ, देख्न सक्नुहुन्छ कम्पनीको नामहरू। एआर लेबर कन्ट्र्याक्टिङ रहेको छ लिमिटेड, बल्स ग्रोस बाली होइन, ब्रोस ग्रोयर्स भन्ने लिमिटेड रहेको छ, बस्टक न्युजिल्यान्ड। यो टन्नै सिमोरमा जानुभयो भने अझै टन्नै आउँछ। पिएस होइन, यहाँ देख्न सक्नुहुन्छ पिएस लिमिटेड रहेको छ, काहीँ किनजेट होइन, किनजेट ए देख्न सक्नुहुन्छ। अब उनी त्यहाँकै भाषामा रहेको छ पिएस। यहाँ टन्नै तपाईँको यहाँनिर चाहिँ साउथ फ्रेस लिमिटेड रहेको छ। अब यहाँनिर चाहिँ तपाईले यहाँनिर विभिन्न प्रकारको इम्प्लोयर्स कम्पनीहरू देख्नुहुन्छ।
अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ धेरै कम्पनीहरू देख्न सक्नुहुनेछ। अब यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ सिजनल वर्क भिसाको लागि तपाईँको न्युजिल्यान्डको लागि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनी तपाईँले एउटा एउटा छान्नु होला, कुन कम्पनीमा तपाईँहरू काम गर्न चाहनुहुन्छ, जब एप्लाई गर्न चाहनुहुन्छ। तपाईँले चाहिँ दिनमा 5-10 वटा, 4वटा, 5वटा कम्पनीमा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ म जेसिआर सर्भिस लिमिटेड भनेको चाहिँ एउटा कम्पनीलाई म कपी गर्न गइरहेको छु, यसलाई कपी गरिदिन्छु। तपाईँले कम्पनीको नामलाई एकचोटि कपी गरिदिनु पर्ने हुन्छ है। कम्पनीको नामलाई कपी गरिदिनु होला कि तपाईँले कपीमा टिप्नु होला। त्यसपछि अर्को न्यू ट्याबमा खोलेर तपाईँले यसरी यहाँनिर पेस्ट गरिदिनु पर्ने हुन्छ। यहाँनिर मैले चाहिँ पेस्ट गरिदिइसकेको छु। यहाँनिर कम्पनीलाई तपाईँले यसरी पेस्ट गरेर तपाईँले सर्च गरिदिनु होला। यति गर्नु भइसकेपछि यहाँनिर चाहिँ सुरुमा यो कम्पनीहरूको नाम आउँछ, देख्न सक्नुहुन्छ। यहाँनिर मैले जेसिआर सर्भिसेस लिमिटेडको कम्पनीलाई मैले यहाँनिर सर्च गरेको थिएँ गुगलमा न्यू ट्याबमा गएर। अब यहाँनिर यसको यहाँनिर चाहिँ आइसकेको छ साइट है। यहाँनिर म जान्छु, तपाईँहरू अरू कम्पनीहरूको पनि यस्तै गर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ कम्पनीको नाम हेरेर यो साइटमा तपाईँले भित्र जानुपर्ने हुन्छ। यहाँ तपाईँहरू गइसक्नु भइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। अब तपाईँको चाहिँ कम्पनी, तपाईँको कम्पनी होइन अनुसारको यहाँनिर साइटहरू हुन्छ, तपाईँको यस्तो प्रकारको इन्टरफेस हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले इमेल देख्न सक्नुहुनेछ, यो इमेल देख्न सक्नुहुन्छ। यहाँनिर फोन नम्बर फोन गरेर पनि सोध्नु सक्नुहुन्छ होइन। अब कतिजनाको चाहिँ फेसबुक यता छेउमा फेसबुकको लिङ्कहरू हुन्छ, त्यहाँनिर तपाईँले इमेल पाउनुहुन्छ। यहाँ कतिजनाको अबाउट असमा हुन्छ, कन्ट्याक्ट असमा हुन्छ। यहाँनिर कन्ट्याक्ट असमा जानुभयो भने तपाईँले इमेलहरू पनि देख्न सक्नुहुन्छ। अलिकति तल आउनु होला, यहाँ देख्न सक्नुहुन्छ। कन्ट्याक्ट असमा गएपछि, कन्ट्याक्ट असमा जानु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँ इमेल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ तपाईँको कति साइटहरूमा चाहिँ तपाईँले यसरी आफू यहाँ नाम राखिदिनु होला, इमेल राखिदिनु होला, सब्जेक्ट राखेर आफ्नो कभर लेटरलाई यो म्यासेजमा तपाईँले यहाँनिर चाहिँ आफ्नो कभर लेटरको मेन बडीलाई तपाईँले यहाँनिर चाहिँ पेस्ट गरिदिनु होला, जुन तपाईँले च्याट जिपिटीबाट आफूले लेख्न सक्नुहुन्छ। यो क्याप्चा टाइप गरेर तपाईँले सबमिट गरिदिनु होला। कति कम्पनीमा यसो गर्नुपर्ने हुन्छ है तपाईँले चाहिँ। तर आजको यस भिडियोमा यसरी भन्दा पनि म तपाईँलाई इमेलबाट कसरी एप्लाई गर्ने म तपाईँलाई बताउन गइरहेको छु। इमेललाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। सुरुमा इमेललाई तपाईँले चाहिँ कपी गरिदिनु होला। यहाँनिर इमेललाई कपी गरिदिनु होला। इमेललाई कपी गर्नु भइसकेपछि यहाँनिर न्यू ट्याबमा आउनु होला। तपाईँहरू यहाँनिर न्यू ट्याबमा आएर इमेललाई खोल्नु होला है त। यहाँनिर चाहिँ तपाईँले इमेललाई खोल्नु भइसकेपछि तपाईँले एउटा इमेल कम्पोज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कम्पोज गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईँले चाहिँ टुमा त्यो इमेललाई तपाईँले यहाँनिर पेस्ट गरिदिनु होला है त। यहाँनिर चाहिँ तपाईँले इमेल जुन तपाईँले अघि कपी गर्नुभएको छ त्यो इमेललाई तपाईँले यहाँनिर चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। इमेललाई पेस्ट गरिसकेको छु। अब यहाँ सब्जेक्टमा तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ एप्लिकेसन होइन जब फर होइन न्यू, यसरी तपाईँले चाहिँ न्युजिल्यान्ड अनि सिजनल वर्क भिसा भनेर यसरी तपाईँले चाहिँ एप्लिकेसनमा तपाईँले यहाँनिर चाहिँ सब्जेक्टमा चाहिँ application job for new seasonal work visa भनेर लेखिदिनु होला। यहाँनिर मेन बडी तपाईँले लेख्नुपर्ने हुन्छ यहाँनिर आफ्नो बारेमा। जस्तै यहाँनिर चाहिँ म चाहिँ यहाँनिर चाहिँ च्याट जिपिटीलाई भनेको छु, I hope this email find you well. I am writing to apply for a seasonal visa in destination country भनेको छ। त्यसमा तपाईँले हामीले न्युजिल्यान्ड भनेर राख्नुपर्ने हुन्छ। जस्तै यसलाई मात्र मैले यहाँनिर कपी गरिदिन्छु है त। यसलाई कपी गर्दै इमेलमा आउनु होला। यहाँनिर इमेलमा आएर यसलाई चाहिँ पेस्ट गरिदिनु होला। मलाई आशा छ यो इमेल तपाईँले राम्रोसँग पाउनु होला। मैले चाहिँ यो I am writing to apply for seasonal work visa in कुन कन्ट्रीमा होइन, मैले सिजनल वर्क भिसाको लागि यो जब लेख्दैछु इन, यसरी तपाईँले यहाँनिर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ न्युजिल्यान्ड भनेर, यहाँ न्युजिल्यान्ड भनेर तपाईँले लेख्नु होला। Attach please find my CV and brief cover letter outline and qualification भनेर। अब यहाँ तपाईँले चाहिँ कभर लेटर र सिभी एट्याच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तल एट्याच फाइलमा गएर तपाईँले यहाँनिर चाहिँ कभर लेटर तपाईँले यसरी कभर लेटर अनि तपाईँले चाहिँ ओपन गरिदिनु होला। कभर लेटर आइसकेको छ यहाँ मेरो तल कभर लेटर आइसकेको छ यहाँनिर। अब फेरि यहाँनिर चाहिँ म चाहिँ एट्याच फाइलमा गएर सिभी आयो। अब कभर लेटरलाई म यहाँनिर गर्न गइरहेको छु।
ओपन गरिदिन्छु। कभर लेटर पनि आइसकेको छ। यति गरेपछि तपाईँले यहाँनिर चाहिँ सेन्डको बटनमा तल तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। सेन्डको बटनमा टच गर्नुभयो भने यो तपाईँको जबको लागि चाहिँ उनीहरूले सिभी हेरेपछि तपाईँलाई चाहिँ हायर गर्ने नगर्ने उनीहरूको डिसिजन हुन्छ। अब यो तपाईँलाई बडी लेख्न आउँदैन भने तपाईँले चाहिँ राइट होइन कभर लेटर बडी भनेर च्याट जिपिटीलाई पनि तपाईँले सोध्नु सक्नुहुन्छ। तपाईँ इङ्ग्लिसमा राम्रो हुनुहुन्छ भने चाहिँ थोरै थोरै सेन्टेन्स मिलाएर मैले भनिहालेँ, I am writing to apply होइन भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सिजनल भिसा इन न्युजिल्यान्ड भनेर I have attach my cover letter and CV भनेर चाहिँ तपाईँले लेख्नु होला, अथवा with work experience 2 years, with 2 years work experience as a cleaner, जस्तै as a fruit picking अथवा with 2 years seasonal work experience होइन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी तपाईँले सेन्ड गरिदिनु होला। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, तपाईँहरूलाई मैले एकदम राम्रोसँग बुझाइरहेको छु। यहाँनिर चाहिँ कम्पनी पछि तपाईँको चाहिँ इमेल कतिपय अवस्थामा हुन्छ, कतिपय अवस्थामा त्यहाँनिर हामीले चाहिँ डाइरेक्ट उनीहरूसँग फर्म भरेर पनि कन्ट्याक्ट गर्न सकिन्छ। जस्तै म एआर लेबर कन्ट्र्याक्टिङमा यसलाई मैले कपी गर्छु, यहाँ र मैले यसलाई पेस्ट गरिदिइसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ एआर लेबर कन्ट्र्याक्टिङ लिमिटेड, यसलाई मैले सर्च गरेँ भने यसको वेबसाइट अगाडि आएको छ। यहाँ म जान्छु। यहाँ गइसकेपछि अब यो एउटा कम्पनी रहेको छ जसले चाहिँ हामीलाई चाहिँ सिजनल भिसामा बोलाउँछ होइन। अब यहाँनिर चाहिँ हामीले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले फोन पनि गर्न सक्नुहुन्छ, नम्बरहरू यहाँनिर तपाईँले पाउनुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले इमेल अगाडि पाउनुहुन्छ, यहाँ बुक नाउमा जानुभयो भने पनि इमेल पाउनुहुन्छ, कतिपय अवस्थामा कन्ट्याक्ट असमा हुन्छ इमेल होइन। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो इमेललाई तपाईँले चाहिँ कपी गरिदिनु होला। सुरुमा यो इमेललाई तपाईँले कपी गरिदिनु होला, फेरि तपाईँले यहाँनिर इनबक्समा आउनु होला। इनबक्समा आइसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँनिर टूमा तपाईँले फेरि इमेल राखिदिनु होला है त। यहाँनिर चाहिँ हामीले कपी गरेको यसलाई पेस्ट गरिदिनु होला। अनि फेरि यहाँ एप्लिकेसन फर न्यू तपाईँको New Zealand seasonal work visa भनेर यहाँनिर लेखिदिनु होला सब्जेक्टमा। तल अलिकति आफ्नो बारेमा थोरै कुरा लेखेर सिभी र कभर लेटर यहाँनिर तपाईँले एट्याच गर्नुपर्ने हुन्छ। अनि तपाईँले सेन्ड गरेर यसरी तपाईँले चाहिँ जबहरू विभिन्न वेबसाइटबाट तपाईँले चाहिँ यसरी चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अनि तपाईँलाई चाहिँ तपाईँको चाहिँ सिभी एकदमै ऱ्याङ्किङ भयो भने, तपाईँको कामहरू मन परायो भने सिभी हेरेर तपाईँलाई चाहिँ उनीहरूले चाहिँ हायर गर्यो भने चाहिँ तपाईँहरू चाहिँ भिएफएस गरेर तपाईँहरू चाहिँ न्युजिल्यान्डसम्म चाहिँ सिजनल भिसामा 6 महिनाको लागि तपाईँहरू पुग्न सक्नुहुनेछ।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ न्युजिल्यान्ड सिजनल वर्क भिसामा हामीले कसरी एप्लाई गर्न सकिन्छ इमेलबाट तपाईँलाई सम्पूर्ण जानकारी गराइसकेको छु। यसको लागि सिभी चाहिन्छ हामीलाई, न्युजिल्यान्ड स्टाइलको कभर लेटर चाहिन्छ। तपाईँलाई बनाउनु तपाईँले आएन भने मलाई तपाईँले चाहिँ फेसबुकमा तपाईँले मलाई भन्नुहोला, मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु। अब यो भनेको चाहिँ तपाईँले चाहिँ फेक नभन्नु होला कमेन्टमा आएर, यो एकदमै जेन्युन वेबसाइट हो। तर यसको लागि भनेको चाहिँ तपाईँसँग स्किल हुनुपर्छ, एकदमै राम्रो बुलेट पोइन्टको सिभी हुनुपर्छ ऱ्याङ्किङ गर्ने, तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ, अनि मात्र तपाईँलाई उनीहरूले हायर गर्ने हो। जो पाए त्यसलाई हायर गर्दैन है। तपाईँले चाहिँ कम्तीमा पनि 5-6वटा इमेलबाट गर्नुहोला, धेरै जबहरूमा तपाईँले एप्लाई गर्नुहोला, हप्तामा 2-3 चोटि एप्लाई गर्नुहोला, अनि तपाईँलाई चाहिँ स्पोन्सर गर्ने, हायर गर्ने एकदमै ठुलो चान्स हुन्छ, धेरै चान्स हुन्छ। यो भनेको चाहिँ होइन सबैलाई हुँदैन, यो भनेको चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ जसलाई मनपर्छ त्यसलाई नै हायर गर्ने हो। यो भनेको चाहिँ डिबी जस्तै नै हो। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। आजले यति नै, धन्यवाद, बिदा पाउँछ नेपाल।